एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म अमिर, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, नेपाली भूमि भारतले मिचेको प्रश्न नयाँ होइन। भारतले 64,000 हेक्टर जमिन मिचेको सीमाविदहरूको प्रतिक्रिया छ। सीमा मिचिएका दर्जनौं ठाउँ जस्तै सुस्ता पनि एक हो। सुस्ताको मिचाई अहिले होइन, वर्षौंदेखिको हो। सुस्ता मिचिएको छ, थिचिएको छ। मिचाई र थिचाइबाट सुस्ता आजित छ। सुस्ता समस्यालाई राज्यले अझै हल गर्न सकेको छैन। भारतीय पक्षबाट सुस्तामाथि वर्षौंदेखि निरन्तर ज्यादती हुँदै आएको छ। भारतीय ज्यादती विरुद्ध सीमावासी पनि वर्षौंदेखि उभिँदै आएका छन्। मुलुकको सीमा रक्षकको रूपमा रहेका सुस्तावासीको आफ्नै इतिहास छ, आफ्नै पहिचान छ। तर सिंहदरबारले वर्षौंदेखिको सुस्ताको दुखेको घाउमा उपचार गर्न नसक्दा सीमा रक्षक सुस्तावासी नेपाली भएर पनि न्यूनतम मानवीय विकासका सुविधाबाट वञ्चित छन्। वर्षौंदेखि थिचिएका, ठगिएका, किचिएको सुस्ता र सुस्तावासीको इतिहास र सुस्ताको पीडाको अपरेसन गर्दैछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, सुस्ता कृषि उत्पादनको दृष्टिकोणले अत्यन्तै उर्वर भूमि हो। कुनै बेला 32,000 हेक्टर जमिनमा नेपालीले खेती गर्थे। सुस्ताको उखुबाट महेन्द्र सुगर मिल चल्थ्यो। भारतीय बजारमा पनि नेपालीले अनाज बेच्थे। केही व्यवसायीहरू खुल्ला सिमानाको फाइदा उठाउँदै भारतीय बजारबाट अवैध सामान भित्र्याउने पनि गर्दथे सुस्ताबाट। फेरि तरेर मात्र पुग्न सकिने सुस्ता पवित्र त्रिवेणी धाम, हिन्दू मुस्लिमको सद्भाव स्थल र कृषिको उर्वर भूमि पनि हो।
सुस्ता वर्षौंदेखि दुखिरहेको घाउको बस्ती हो। सङ्घीय नेपालको नवलपरासीको पश्चिममा पर्ने यो गाउँ सिंहदरबारको सहाराको पर्खाइमा वर्षौंदेखि छ। भारतसँग जोडिएको सिमानामा अवस्थित सुस्तामा 2020 सालतिरबाट मानवीय बस्ती बस्न सुरु गरेको हो। त्यस यता अघिदेखि भारतमा अपराध गर्नेहरू लुक्ने आश्रयस्थल जस्तै थियो सुस्ता। विक्रमसम्म 2034 सालसम्म त्रिवेणी र सुस्ता गाउँ छुट्टा छुट्टै पञ्चायत अड्डा थिए। सुस्ता भारतको सिमानामा पर्ने भएकोले तत्कालीन पञ्चायती शासकहरूको सुस्तावासीप्रति त्यति विश्वस्त थिएनन्। सुरक्षाका लागि भन्दै राजा महेन्द्रले हतियार सहितका भूतपूर्व सैनिकहरूलाई बसालेका थिए। राजा महेन्द्रले 2023 सालमा सुनौलो बस्ती बसालेका थिए, तर 32 सालमा नारायणी नदीमा आएको बाढीले पुरै सुस्ता डुबाएको थियो। डुबानबाट स्थानीयले घरको धुरी र रुखको हाँगामा 2 दिनसम्म सहारा लिएका थिए। त्रिवेणी ब्यारेकमा रहेका नेपाली सेनाले भारतको चितौरी घाटबाट उद्धार गरेको थियो। सेनाले डुङ्गाबाट प्रभावितलाई सुरक्षित स्थान पुर्याएको थियो। उद्धार गरिएका स्थानीयलाई ठाटीघाट भन्ने स्थानमा राखिएको थियो। प्रभावितलाई विक्रमसम्म 2033मा नेपाल पुनर्वास कम्पनी मार्फत त्रिवेणीमा राखिएको थियो। पुनर्वासपछि सुस्तामा बाढीको खतरा कम भएपछि पुनः त्यही बस्ती बस्न थालेको थियो। त्रिवेणी सुस्ता गाउँपालिकाको दक्षिणतर्फ नारायणी नदी र भारतको सिमानामा पर्छ र उत्तरतर्फ चितवन निकुञ्ज पर्दछ भने पश्चिमतर्फ कुडिया र रुपैडिया मलवारी गाउँ पर्दछन्। सुस्ता कृषि उत्पादनको दृष्टिकोणले अत्यन्त उर्वर भूमिमा रहेको छ। कुनै बेला 32,000 हेक्टर जमिनमा नेपालीहरूले खेती गर्दथे। सुस्ताको उखुबाट महेन्द्र सुगर मिल चल्थ्यो। भारतीय बजारमा पनि नेपालीहरू अनाज बेच्दथे। केही व्यवसायीहरू खुला सिमानाको फाइदा उठाउँदै भारतीय बजारबाट अवैध सामान भित्राउने नाका पनि हुने गर्दथ्यो सुस्ता। फेरि तरेर मात्र पुग्न सकिने सुस्ता पवित्र त्रिवेणी धाम, हिन्दू मुस्लिमको सद्भाव स्थल, कृषकहरूको उद्गम स्थलको पनि हो। नेपालको सीमा क्षेत्र रहेर पनि नेपाली हुनुको अनुभूति गर्न नपाएको एउटा गाउँ पनि हो सुस्ता। विगतमा 32,000 हेक्टरभन्दा बढी भूभाग ओगटेको सुस्ता अहिले 7,000 हेक्टर जमिनमा खुम्चिएको छ। सीमाको गाउँ भनिए पनि त्यहीँबाट सीमा छुट्टिन्छ भन्ने निर्योल गर्ने कुनै आधार प्रमाण सुस्तामा देखिँदैन। सुन्दर विगत बोकेको सुस्ताको भविष्य कोर्न अब भने राज्य सक्रिय हुने बेला भएको छ।
नेपालमा सीमा मिचिएको कहानी नयाँ होइन। महेशपुरका कुरा हुन् या सुस्ताका, टनकपुरका कुरा हुन् या गण्डकका, हरेक वर्ष सीमा मिचिएका विषय नेपालका प्रमुख इस्युहरू बन्दै गएका छन्। तर सीमाको समस्या, सीमाको वरपर बस्ने जनताको समस्या भने जस्ताको तस्तै रहिरहेको छ। नेपालमा बसेर पनि सबै विदेशसँग आश्रित रहेका बाँकेका 10 गाउँका जनताहरू जस्तै नवलपरासीको सुस्ताका जनताको पीडा पनि उस्तै छ। नागरिकता नेपाली छ, बसाइ नेपालमा छ, तर सबै नेपाली रुपियाँभन्दा भारतीय रुपियाँ चल्नेदेखि नेपाली टेलिफोनभन्दा भारतीय सिम प्रयोग गर्न बाध्य छन् उनीहरू। नेपालप्रतिको माया र देशप्रतिको अगाध प्रेमका कारण उनीहरू वर्षौँदेखि सीमामा बस्दै सुस्ताको सीमा जोगाइरहेका छन्। राज्य उनीहरूलाई न त पुल दिन सकेको छ, न आवत जावतको सुविधा दिन सकेको छ, न राज्यको अनुभूति दिन सकेको छ। हामी आज सुस्ताको त्यो पीडा देखाउने प्रयत्न गर्दैछौँ, जहाँ बसेर वर्षौँदेखि नेपाली बनेर नेपालको सीमा जोगाइरहेका छन् र राज्यलाई नेपाल हो भन्ने एउटा अनुभूति दिलाउन कोसिस गरिरहेका छन्।
सुस्ताको माटो मलिलो छ, कृषि अनाजको हिसाबले अब्बल छ। कृषि उपज उखु, धान, गहुँ, मकै जस्ता अनाजको राम्रो फसल लाग्ने गर्छ। थोरै मेहनत र लगानीबाट पनि राम्रो उत्पादन गर्न सकिन्छ। अनाज सस्तोमा उत्पादन हुने र जीवनयापन पनि सस्तोमै चलाउन सकिने भएकाले भोजपुरीमा सस्ता गाउँ भन्दा भन्दै अपभ्रंश भएर सुस्ता भएको लोकतर्क छ। तर उर्वर भूमि र सीमा रक्षकको पहिचान बनाएको सुस्ता सिंहदरबारको दिल दिमागमा पर्न नसक्दा सीमा अतिक्रमणको चेपुवामा वर्षौंदेखि पर्दै आएको छ। सुस्ताको दुखेको घाउको नाली वेली रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। हिजोको 40,000 हेक्टर जमिन यति बेला 25-26 हजार हेक्टरमा खुम्चिएको छ। कुनै बेला जङ्गे पिलर पनि देखिन्थ्यो सुस्तामा, तर नारायणी नदीमा पटक पटक आएको बाढीले पिलर बगाइदिएपछि नदीको बहाव जता जता गयो त्यतै त्यतै नेपाल भारत सीमा मान्ने गरिएको छ। नदीलाई सिमाना मान्नुपर्ने भारतीय पक्षको जबरजस्त दबावलाई सिंहदरबारका शासकहरूले सहेर बसे पनि सुस्ताका स्थानीयले भने सीमा रक्षाका लागि प्रतिवाद गर्दै आएका छन्।
समुद्र तरे जस्तै नारायणी नदीमा फेरीको माध्यमबाट पुग्न सकिने सुस्ता कुनै बेला 556 बिघामा फैलिएको थियो। 556 बिघा अर्थात् 40,980 हेक्टर जमिनमा कुनै बेला नेपालीहरूले जात भोग गर्दथे। उर्वर माटो भएको सुस्ता क्षेत्रमा उखुको भारी जङ्गल नै हुन्थ्यो। तर बिस्तारै बिस्तारै हिजोको 40,000 हेक्टर जमिन यति बेला 25-26 हजार हेक्टरमा खुम्चिएको छ। कुनै बेला जङ्गे पिलर पनि देखिन्थ्यो सुस्तामा, तर नारायणी नदीमा पटक पटक आएको बाढीले पिलर बगाएपछि नदीको बहाव जतातता गयो त्यतै त्यतै नेपाल भारत सीमा मान्ने गरिएको छ। नदीलाई सिमाना मान्नुपर्ने भारतीय पक्षको अवैज्ञानिक दबावलाई राज्यले सहेर बसेपछि सुस्ताका स्थानीयवासी भने जमेरै प्रतिवाद गर्दै आएका छन्। 15-20 वर्ष पहिले सुस्ताको स्थानीय अगुवा आदम खानको जग्गा पनि निकै परसम्म थियो। लाल पूर्जा र नापीबाट समेत अहिले भन्दा झन्डै 3 किलोमिटर परसम्म उनको जग्गा भएको पुष्टि गर्दछ। तर केही वर्षकै अन्तरालमा आदम खानको जग्गा भारतीय पक्षले हडपिसकेका छन्। विवादित सीमा क्षेत्रको अवलोकन गर्न पुगेका प्रदेश नम्बर 5 प्रदेश सभाका सभामुख पूर्ण घरतीसँग खानको गुनासो ठुलै छ।
यदि प्रदेश सरकारसँग केही छैन भने राज्यले त्यो प्रदेश सरकारको स्थापनै गर्न नपर्ने हो। पावर त छ नि प्रदेश सरकारको, उसले आफ्नो एरियामा आफ्नो क्षेत्रमा भएका समस्याहरूले यदि प्रदेश सरकारले त्यसको निराकरण गर्न सक्दैन, छलफल गर्न सक्दैन भने केन्द्रीय सरकारलाई उसले चाहिँ के भन्ने हो नि त। केन्द्र सरकारले गरेको हुन पर्यो, प्रदेश सरकार मार्फत केन्द्र सरकारमा जानु पर्यो। त्यो कारणले अब यो एरिया हाम्रो लालपूर्जा भएको एरिया हो, नेपाली त्यहाँ जाँदैन, नेपाली गएपछि तिनले समात्ने दुनियाँ गर्ने। तर एउटा सपोर्टिङको रूपमा चाहिँ कि अहिले खम्बाको रूपमा यहाँ सशस्त्र प्रहरी बल छ, उसले मात्रै चाहिँ कि त्यो जीवधनको सुरक्षा गरिरहेछ, बचाउको काम गरिरहेछ। यो कहिलेसम्म गर्ने त?
खान सीमा मिचियो भन्दै गुनासो सुनाउन प्रदेश नम्बर 5 सरकारको मुख्यमन्त्री शङ्कर पोखरेलको टेबलमा पनि पुगेका थिए।
तर मुख्यमन्त्रीले दुई देशबीचको सम्बन्धका विषयमा प्रदेश सरकारले केही गर्न नसक्ने जवाफ दिएपछि आफूहरू निराश भएको खानले सभामुख घर्तीसँग गुनासो पोख्दछन्।
यहाँ हाम्रै प्रधानमन्त्री बोल्ने हो भने त यो समस्या त समाधान हुन्छ नि त, नहुने कुरै छैन। इन्डियाले मान्नुपर्छ, तर नबोल्ने कारण के छ? अब उहाँहरू रहेछन् सरकारमा, उहाँहरूलाई थाहा होला सरकारका कमी कमजोरीहरू, सरकारी बोल्न नसक्ने र यिनी कुराहरू चाहिँ कि अहिले प्रदेश सरकारको सदनमा पनि उठ्नुपर्छ, सुस्ता समस्या बारेमा फोकस हुनपर्छ। होइन, त्यो त हजुरले उठाउने हो।
नेपालीले उपभोग गर्दै आएको जमिन 2032 देखि नदीको बहावका कारण यताउता सर्ने भारतीय प्रयास 2062 सालबाट भने प्रत्यक्ष देखिएको छ। मुलुकमा सशस्त्र द्वन्द्व फैलिएको मौका छोप्दै नदीको सीमा स्तम्भहरू बगाएको बहानामा सुस्ता क्षेत्रमा मात्र 14,000 हेक्टर जमिन भारतले अतिक्रमण गरेको छ। हामीले नेपालको कुल क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर छ भन्दै घोकेका छौँ, तर सीमा दुब्लाएको हिसाब सरकारले राखेको भने देखिँदैन। यसो त पूर्वदेखि पश्चिमसम्म सीमा दुब्लाउँदै जानु, तर राज्यले मौन साध्नु राष्ट्रको पनि विडम्बना नै हो। कति दुब्लायो होला हाम्रो दक्षिणको सिमाना? नापी विभागका पूर्व महानिर्देशक बुद्धिनारायण श्रेष्ठको भनाइ यस्तो छ।
नेपालको निशाना छापमा भएको नक्सामा नै 1,41,181,181 वर्ग किलोमिटर मध्येमा चाहिँ 370 वर्ग किलोमिटर भूभाग त त्यहाँ कम रहेको छ। त्यसपछि अरू आएर हेर्नुहोस्, अब सुस्ता क्षेत्रको कुरा गरौँ, सन्दकपुर, ठोरी इत्यादिको कुरा गर्दाखेरि चाहिँ 606 वर्ग किलोमिटर भूभाग नेपालको कम भएको छ। यसमा विरोध, अतिक्रमण इत्यादि चलिरहेको छ।
राजा ज्ञानेन्द्रको ठाडो आदेशमा 2064मा स्थापना भएको सशस्त्र प्रहरी क्याम्प यतिबेला सुस्ताको सीमाको एक मात्र सरकारी रक्षक बनेको छ। बाँकी सीमाको रक्षा राज्यको उपस्थिति बिना सुस्तावासीले आफै गरिरहेका छन्। 40,980 हेक्टर जमिन मध्ये 19,480 हेक्टर जमिन वन तथा प्रति ऐलानीका रूपमा रहेको छ भने 7,000 हेक्टर जमिन सुस्तावासीले उपयोग गर्दै आएका छन्। नेपाली सीमाको रक्षार्थ नेतृत्व गरेकै कारण स्थानीय मुन्ना खान, गोपाल गुरुङ, आदम खान, लैला बेगम, रविन्द्र गुप्ता लगायतले भारतबाट मुद्दा समेत खेपिरहेका छन्। मुन्ना खान जसले लगातार भारतीय सुरक्षाकर्मीको प्रतिवाद गर्दै सीमाको रक्षामा जुटे, तिनलाई मात्र भारतमा दर्जनभन्दा बढी मुद्दा रहेको बताइएको छ। सीमाको पीडा सहन नसकेर सुस्ता बचाउ अभियानको जन्म भएको अभियानका संयोजक गोपाल गुरुङ बताउँछन्।
नेपाल सरकारले ठोस निर्देशन नदिने, जुन हाम्रो नेपालको भूभाग जुन अतिक्रमण गरिरहेको छ तिनलाई पक्राउ गरेर नेपालको कटघरामा हालेर जेलमा हालेर त्यसलाई कारबाही गर्नुपर्ने, त्यो ठोस निर्देशन दिनुपर्नेमा त्यो नदिएको हुनाले हामी चाहिँ सुस्तावासीको सुस्ताको जुन भूभाग छ अहिलेसम्म 21,000 बिघा भूभाग अतिक्रमण गरिसकेको छ र त्यो विषयमा हामीले यो सुस्तावासीहरूले जुन मिचिएको भूभाग लगायतका सुस्तावासीहरूको नापी नक्सा गरी जुन सुस्तावासीको हक अधिकार जग्गा जमिन नापी नक्सा गराई लाल पूर्जा समेत वितरण गरी नेपाल सरकारलाई राजस्व सङ्कलन गर्ने व्यवस्था गरियोस् भन्ने चाहिँ सुस्तावासीको माग हो।
प्रदेश सभाका सभामुख सहितको टोली पुग्दा अभियानले सभामुख पूर्ण घर्तीलाई ज्ञापन पत्र समेत बुझाएका थिए। सीमा रक्षा गर्ने दायित्व मूलत राज्यको हो। देशको सीमा दुख्दा दुख्नुपर्ने राज्यलाई नै हो। तर सुस्ता देखेको झन्डै 20 वर्ष पुग्दा र स्थानीयवासीले सुस्ताको पीडा संयुक्त राष्ट्रसङ्घसम्म पुर्याउँदा समेत राज्यले खासै कूटनीतिक पहल गर्न सकेको देखिएको छैन।
यो बुढो सिमलको रुख जसलाई अहिले सीमा स्तम्भको रूपमा लिइएको छ र यसैको वारी र पारी नेपाल र भारत भनिएको छ। राज्य उदासीन रहँदा पनि सुस्तावासी कहिल्यै पनि उदासीन भएनन्। उनीहरूले जहिले पनि आफ्नो सीमा स्तम्भ बचाउनको लागि, सीमा बचाउनको लागि र नेपाली भूमि बचाउनको लागि अनवरत लडिरहे र अनवरत नेपालको भूमि बचाइरहे। अहिले पनि उनीहरूको याचना छ, यस क्षेत्रका जनताहरूलाई नेपाली भएको अनुभूति दिलाउने दायित्व बोकेको सरकार यो क्षेत्रको समग्र विकासमा ध्यान दियोस्, यो क्षेत्रलाई नेपालको राज्यसँग अभिभावकत्व प्राप्त गर्ने अधिकार प्रत्यायोजन गरोस् भन्ने सुस्तावासीको आवाज हिजोदेखि उठेको छ, आज पनि उठेको छ र निरन्तर नेपाली सीमा बचाउनको लागि उनीहरूले आफ्नो आवाज उठाइरहेका छन्। यो ठाउँ कुनै बेला नेपाल थियो। नेपालीहरूले बसोबास गर्थे, नेपालीहरूले खेतीपाती गर्थे र नेपालीहरूले यहाँको अनाज खान्थे। जङ्गे पिलर थियो होला कुनै बेला, तर स्थानीयवासीहरूले जङ्गे पिलर नदेखेको धेरै वर्ष भयो भनेर भन्दैछन्। नारायणी नदीको बहावले सीमा कटान गर्दै जाँदा भारतीय पक्षले आफ्नो भूमि पनि बिस्तारै बढाउँदै गयो।
हजारौं हेक्टर जमिन भारतीय पक्षले सीमा सार्दै नेपालतिर बढिरहेको छ निरन्तर। अचम्म छ, सुस्तामा दुई देश बीचको सीमा निर्धारण सीमा स्तम्भले होइन, बुढो सिमलको रुखले गरिरहेको छ। नेपाल भारत सीमामा निर्वाध आउन जान पाउने व्यवस्था सुगौली सन्धिले गरे पनि सुस्तावासीलाई भारत प्रवेश अत्यन्तै कठिन छ। तेस्रो मुलुकमा प्रवेश गरेको भन्दा कम छैन। कहिले हिँड्ने बाटो खनिदिने त कहिले नेपालीले बनाएको पुल कलभट नै भारतीय अर्धसैनिक बल एसएसबीले भत्काइदिने गरेको छ। भारतीय ज्यादतीको नियति सुस्तामा प्रशस्तै देख्न पाइन्छ। भारतीय पक्षको अतिक्रमण सुरु भएसँगै नेपालीहरूले सुस्ता बचाउ अभियान गठन गरेर अतिक्रमणका विरुद्ध आवाज उठाइरहेका छन्। तर शासकहरू मधेसी समुदायको राष्ट्रियतामाथि आशंका गरिरहेका छन्। सुस्तामा भने तिनै मधेसी समुदायले बलियो सीमा रक्षक बनेर बसेका छन्। तर मुलुकको रक्षक बनेर बसेका सुस्तावासीलाई सामान्य विकासको अनुभूति नै छैन। न्यूनतम मानवीय सुविधा समेत छैन। नेपाली नागरिक भएर पनि छिमेकीको सास्ती खेपेर न्यूनतम आवश्यक पूरा गर्नु सुस्तावासीको नियति नै बनेको छ। रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, केही वर्ष पहिले व्यापार व्यवसाय गर्न नेपाल आएका विदेशीहरूको हातमा नागरिकता प्रमाणपत्र हात परिसक्दा पनि सुस्तावासीलाई नागरिकता कस्तो हुन्छ थाहा छैन। 2020 सालदेखि सुस्तामा बसोबास गर्दै आएका भए पनि उनै नेपालीसँग नेपाली नागरिकता समेत छैन। भएको जग्गा भारतीयको कब्जामा छ। मतदाता नामावलीमा नाम छ। नेताहरू उनैको सार्वभौम मतले सिंहदरबार उक्लेका छन्। जसले नेतालाई सिंहदरबार पुर्यायो उसैको हातमा न त लाल पूर्जा न त नागरिकता नै छ।
सुस्तावासीले भोग्ने पीडा एउटा मात्र छैन। भारतीय भूमि भएर हिँडिरहेकै अवस्थामा नेपालीहरूमाथि ज्यादती भएर बाटो भत्काइदिएको पीडा होस् वा नेपालबाट भारत जानको लागि नेपाली जनताले बनाएको पुल कलभर्टका कुरा हुन्। केही महिना पहिला यहाँ एउटा पुल बनेको थियो। नेपालीहरूले पुल बनाउने प्रयास गरेका थिए, कलभर्ट बनाउने प्रयास गरेका थिए, तर नेपालीहरूलाई हिँड्न समेत नदिने उद्देश्यबाट भारतीय पक्षले त्यो पुल भत्काइदिएको घटना अहिले पनि सुस्तावासीहरू सम्झिन्छन्। तत्कालीन अवस्थामा यहाँ कमान्ड सम्हालिरहेका सशस्त्र प्रहरीका एसपी गहार्जन राईले एउटा उद्घोषका साथ भारतीयहरूलाई चेतावनी दिएपछि मात्र कलभर्ट बन्न सकेको थियो। त्यो कुरा अहिले पनि सम्झन्छन् सुस्तावासीहरू। र यहाँ त्यो पीडाले व्यथित भएका सुस्तावासी त्रसित छन्। अहिले पनि कुनै पनि बेला भारतीय पक्षबाट आफूमाथि आक्रमण हुन सक्ने खतराबाट उनीहरू चिन्तित छन्। त्यो अवस्थामा झन्डै झन्डै नेपाल र भारतको सुरक्षा अधिकारीका बीच झडपसम्मको अवस्था पुगेको कुरा सुस्तावासीले अहिले पनि सम्झिरहेका छन्।
बिरामी परेर नेपाली बजार पुग्दा डुङ्गा चढ्दा डुङ्गामै ज्यान गएका धेरै घटनाहरू साक्षी बनेर बसेका छन् सुस्तावासीको मनमा। सुत्केरी हुनका लागि फेरि तर्दा तर्दै ज्यान गएको, सर्पले टोकेर उपचार गर्न खोज्दा नेपालको सुगम बजार पुग्दा नपुग्दै इहलीला समाप्त भएको पीडा कति छ कति सुस्तावासीसँग।
यहाँ महिला के बहुत समस्या बा। यहाँ एक इकाई बा मात्र, स्वास्थ्य चौकी के एगो इकाई। अब यहाँ बच्चा पावे के कौनो डॉक्टर नहीं खे, जाए के पड़ी इंडिया। बाढ़ आई तो समस्या बा, पानी इतना इतना घाटी घाटी पर पानी आई। अब बहुत परेशानी होला। कौनो ऐसन सांप काट देलस तबो परेशानी होला। कहीं वैसन अथी हो जाई तो जे जाए के कोनो सुविधा नहीं है। यहाँ स्कूल के भी अब ले के महिला अपन बच्चा कच्चा कहाँ के 6 तक ले रहा, अब 7 ले स्कूल भइल बा।
सीमा रक्षाका लागि अनवरत लड्दै आए पनि राज्यले सम्बोधन नगरेकोमा दुखी छन् सुस्तावासी। कहिले सडकमा सुत्ने, कहिले यातायात बन्द गर्ने, कहिले सीमामा नेपाली झण्डा गाड्ने अभियानको लगातार नेतृत्व गरिरहेका युवा नेता योगेन्द्र गौतम पनि राज्यले सुस्तालाई सम्बोधन नगर्दा निराश बनेका छन्।
यो सुस्तामाथि पटक पटक भारतीयहरूले आक्रमण गर्ने, अतिक्रमण गर्ने र यहाँका नेपाली जनसमुदायमाथि आक्रमण गरेर हत्या गर्ने जुन काम गरेको छ र नेपालको सीमा मिचिरहेको छ र विभिन्न बहानामा चाहिँ यहाँका स्थानीयहरूलाई मुद्दा लगाउने काम गरेको छ। यो अभियान सञ्चालन गर्दा यो अभियन्ताका अगुवाहरूलाई र यो अभियान बढ्दै गर्दा र यो अभियान थालनी गर्दै गर्दा यहाँका जनसमुदायहरूसँग हामी अभियानसँगै सहकार्य गर्दै जाँदा फेरि हामी केन्द्र सरकारका पुग्यौँ, केन्द्र सरकारदेखि राष्ट्रसङ्घका पुग्यौँ हस्ताक्षर लिएर र त्यति गर्दा पनि यहाँ कुनै ठोस पहल हुन सकेको छैन, राज्यबाट कुनै ठोस पहल हुन सकेको छैन। दिन प्रतिदिन हाम्रो 40,890 हेक्टर जमिन चाहिँ बाट खुम्चिएर अहिले 7,600-700 यस्तै हेक्टरमा आएर खुम्चिएको छ।
केही वर्ष पहिले व्यापार व्यवसाय गर्न नेपाल आएका विदेशीहरूको हातमा नागरिकता प्रमाणपत्र हात परिसक्दा 2020 सालदेखि सुस्तामा बसोबास गर्दै आएका धेरै नेपालीसँग नेपाली नागरिकता समेत छैन। भएको जग्गा भारतीयको कब्जामा छ। मतदाता नामावलीमा नाम छ। नेपाली नेताहरूले उनीबाट भोट पनि पाएका छन्, तर उनीसँग न त लाल पूर्जा छ न नेपाली हुनुको कुनै प्रमाणपत्र नै छ। लगातार सीमा सुरक्षामा लड्दा पनि राज्यको साथ नपाएकोमा आदम खान हामीसँग यस्तो आक्रोश पोख्दछन्।
त्यहाँ 62 मङ्सिर 17 गतेदेखि जुन जुन भारतीय फोर्सको सक्रियतामा भारतीय जनताहरू नेपालको भूभाग मिच्नको निमित्त अगाडि बढ्दै गए, बढ्दै गए, तिनकै समयमा चाहिँ भूमिहरू मिचेका हुन्। र हामीले चाहिँ कि स्थानीय स्तरदेखि अब तपाईँको जिल्लामा, जिल्लादेखि क्षेत्रमा, क्षेत्रदेखि केन्द्रीयसम्म धायौँ र धाउँदा धाउँदा चाहिँ कि हाम्रा लिडरहरूले त्यो ठुलो राष्ट्र छ, हामी सानो छौँ, उसँग लड्न सक्दैनौँ भनेर भन्नुहुन्छ र एउटा चाहिँ सन्तान मात्रै दिनुहुन्छ उहाँहरूले, ल हामीले हाम्रो एक इन्ची गुमेको भूमि हामीले चाहिँ कि त्यो छोड्दैनौँ, हामीले फिर्ता लिन्छौँ भनेर मात्रै भन्नुहुन्छ। र हामी नेपाली जनतालाई चाहिँ कि उहाँले एउटा के हो भने एउटा आश्वासन मात्रै दिनुहुन्छ, तर भारतीय पक्षसँग बोल्न पर्दा हाम्रो लिडरहरू बोल्न सक्दैन।
सुस्तामा यसै वर्षदेखि कक्षा 7 सम्मका लागि विद्यालय स्वीकृति पनि दिएको छ। एकजना शिक्षकको दरबन्दी सहित दिएको स्वीकृतिले कति शिक्षा दिन सक्ला त्यो राज्यले नै जानोस्, तर कक्षा 7बाट माथिल्लो कक्षा पढ्न भारत जाँदा उनीहरूले भोग्ने पीडा फेरि दोहोरिनेछ।
शिक्षाको सम्बन्धमा भन्नुपर्दा गर्दाखेरि सुस्तामा शिक्षाको समस्या दयनीय छ। यहाँ पहिला जनता दलित प्रावि सञ्चालन थियो जुन 5 सम्म थियो, अहिले त्यसको स्तर वृद्धि भएर 6 र हाल 7 सम्म सञ्चालन भइरहेको छ। यहाँ 7 पछि केही विद्यार्थीहरू इन्डिया जान्छन्। इन्डियामा गएर इन्डियामा पढ्न जाँदा ती विद्यार्थीहरूलाई सुस्ता एड्रेस दिँदाखेरि सुस्ता एड्रेस नलेखेर इन्डियाको एड्रेसमा बाध्य भएर पढ्न परिरहेका छन्।
मिडियामा लगातार सुस्ताको पीडा बजेपछि ढिलै भए पनि प्रदेश सभाका सभामुख सहितको टोली सुस्ता पुगेर सुस्तावासीको समस्या बुझ्ने प्रयत्न गरेको छ। प्रदेश सभाले सुस्ताको समस्यालाई सरकारको ध्यानाकर्षण गराउने काम गर्न सक्ने भनाइ छ सभामुख पूर्ण घरतीको।
स्वाभाविक रूपमा जनताका प्रतिनिधिहरूले यो कुराहरूलाई चाहिँ बुझ्नुपर्छ र उहाँहरूले नीति निर्माण गर्ने बेलामा यी समस्याहरूलाई, यी पीडाहरूलाई चाहिँ हल गर्ने ढङ्गले नै त्यस प्रकारको चाहिँ योजना बनाउनुपर्छ। अब प्रदेश सभाको सभामुखको हैसियतले म के मात्र भन्न सक्छु भने यदि ती कुराहरू चाहिँ सरकारबाट हल भएन भने सुस्तावासी होस् या कुनै पनि जनसमुदायलाई 100 जनाभन्दा बढी जनताका हस्ताक्षर, सामान्य जनताको पनि हस्ताक्षर भयो भने र 3 जना सांसदहरूको चाहिँ समर्थन भयो भने त्यो प्रदेश सभामा त्यसले विषय प्रवेश हुन्छ। त्यसको माध्यमबाट पनि हामीले चाहिँ हल गर्ने चाहिँ एउटा उपाय छ। तर मलाई के आशा छ भने जनप्रतिनिधिहरू हुनुहुन्छ, विशेष गरेर जनप्रतिनिधिको साथसाथै सरकारको अनुभूति गराउने ढङ्गले यहाँ सुरक्षा निकायका साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ अहोरात्र खटेर काम गरिराख्नु भएको छ। त्यसैले यो विषयलाई अब सरकारले सम्बोधन गर्छ, हल गर्छ भन्ने नै विश्वास लिन सकिन्छ।
नेपालमा विशेष गरी विगत केही वर्षदेखि सत्ता बाहिर रहँदा सीमाको पीडा, महँगीको पीडा, भ्रष्टाचारको पीडा जस्ता पीडाले दलहरूको मन पनि दुख्ने गरे पनि जब जब उनीहरूको सत्तामा पुग्छन् त्यसपछि उनीहरूले देशको पीडा भुल्दै जाने नियति नै बसेको छ। धेरै वर्षपछि स्थानीयको अपेक्षासहित 2/3 तागत राख्ने ओली सरकारले दुखेको सुस्तालाई मलमपट्टि गर्न सक्ला?
सुस्ता जहाँ सीमामा मात्र पीडा छैन, त्यहाँ घाँस बाँस कपास स्वास्थ्य शिक्षा जेमा हेऱ्यो त्यसैमा पीडा छ। सीमाको सुरक्षाका विषय, सीमाका विषय कूटनीतिक रूपले सरकारले पुरा गर्ने जति जरुरत छ त्यति नै सुस्ताका जनताको घाँस बाँस कपास स्वास्थ्य शिक्षामा सरकारले हेर्न त्यति नै जरुरी देखिन्छ। हरेक चिजमा पीडा बोकेको सुस्तावासीको पीडासहितको बिग न्युज आजलाई यति। क्यामेरामा दिनेश श्रेष्ठका साथ म शरण कर्माचार्य बिदा हुन्छु। गाउँ सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
मुलुकको सीमा रक्षक भएर मुलुक जोगाउन लडिरहेका छन् सुस्तावासी, तर सिंहदरबार सुस्तावासीले भोगिरहेको पीडाको विषयमा अन्जान जस्तै बनिरहेको छ। शासकहरू सुस्ताको पक्षमा बोल्न खुट्टा कमाइरहेका छन्। सुस्ता समस्याको विषयमा शासकहरू भारतीय शासकका अगाडि दर्विलो गरी बोल्न सकेका छैनन्। राजनीतिक नेतृत्व सुस्ताको सार्वभौम मतले शासक बनेर सिंहदरबार प्रवेश गरेको छ, तर उनै सुस्तावासीको वर्षौंको आर्तनादलाई सम्बोधन गर्न अझै फुर्सद मिलेको छैन। शासकको बेवास्ताको कारण वर्षौंदेखि भारतीय सीमा सुरक्षा बलको ज्यादतीबाट पिल्सिरहेका छन्। न्यूनतम मानवीय आधारभूत विकास पूर्वाधार र सेवा पाउनबाट वञ्चित छन्। सीमा किचिरहँदा लुटिरहँदा उग्र राष्ट्र मौन छ। सीमा रक्षकहरू भारतीय ज्यादतीको विरुद्धमा प्रतिवाद गरिरहेका छन्। यसर्थ राज्यले सार्वभौम मुलुकको हैसियतले भारतसँग सिधा कुरा राख्न सक्नै पर्छ। वर्षौंदेखिको सुस्ता समस्या हल गर्ने आँट अब गर्नै पर्छ। हवस् त, अपरेसन आज सकिन्छ। भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर र दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। एबिसी न्युज तपाईँ हेर्दै गर्नुहोला। नमस्ते।